सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्णलाई ख्रीष्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी हितोपदेशको पुस्तकबाट अध्याय 7 को 1 देखि 27 सम्म हामी पाठ गरौँ। हे मेरो छोरा, मेरा वचनहरू पालना गर र मेरा आज्ञाहरू तँभित्र सञ्चय गरिराख। मेरा आज्ञाहरू पालना गर र तँ जीवित रहनेछस्। मेरा अर्थीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख। तिनलाई तेरा औँलामा औँठी झैँ लगाइराख। हृदयको पाटीमा ती लेखिराख। बुद्धिलाई भन्, तिमी मेरी बहिनी हौ र समझशक्तिलाई चाहिँ आफ्नो परम मित्र भन्। तब तिनले तँलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछन्। म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ भने, सिधा सादाहरूका माझमा ठिटाहरूमध्ये एकजनालाई देखेँ जो समझहीन रहेछ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढाइरहेको मैले देखेँ। साँझमा जब दिन ढल्कँदै जाँदा रात अँध्यारो हुँदै जान्छ, तब एउटी स्त्री उसलाई भेट्न निस्केर आई, वेश्या झैँ पहिरेकी र धूर्त नियत भएको चञ्चली र जिद्दीवाल स्त्री, जो कहिले घरमा बस्दिन, कहिले गल्लीमा, कहिले चोकहरूमा, कहिले कुना काप्चा हुँदा त्यो लुकेर बस्छे। त्यसैले नै उसलाई समाती र चुम्बन गरी र निर्जल चेहराले भनी, मैले घरमा मेल बलि चढाउनु परेको छ। आज मैले आफ्नो भाकल पुरा गरेको छु। त्यसले म तपाईँलाई भेट्न बाहिर आएको छु। मैले तपाईँलाई खोजेँ, अहिले भेटाएको छु। मैले मेरो ओछ्यानमा मिश्र देशका रङ्गीन तन्ना बिछ्याएको छु। मैले मेरो बिछ्याउलाई मुर एलवा र दालचिनी छर्केर सुगन्धित तुल्याएकी छु। आउनुहोस्, बिहानसम्म हामी प्रेमको सागरमा डुबौँ, हामी प्रेममा मस्त हौँ। मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि रुपियाँ लानुभयो र पूर्णिमासम्म उहाँ घर फर्किनुहुन्न। फकाई फुलाइकन त्यसले उसलाई नमूल्य पारी, मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई। तुरुन्तै ऊ त्यसको पछि लाग्यो, बधशालातिर लागेको गोरु झैँ, पासोतिर अघि बढिरहेको मृग झैँ। तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ। जालतिर बेगले उडेको चरा झैँ आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। अब हे मेरो छोराहरू हो, मेरो कुरा सुन, मैले भनेको कुरामा ध्यान देऊ। तिमीहरूको हृदय त्यसको चालतिर फस्न नदेऊ, त्यसको बाटोतिर बरालिएर नजाऊ। त्यसले धेरैजनालाई नष्ट पारेकी छे, त्यसको शिकार बन्नेहरू असङ्ख्य छन्। त्यसको घर पाताल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ। यस वचन पढेर सुनाइमा सम्पूर्ण जनलाई परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।